श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज सेप्टेम्बर महिना 2025 को धनु राशिका लागि लिएर उपस्थित भइसकेको छु। धनु राशिका लागि मासिक राशिफल 2025 कस्तो रहेको छ, तपाईको भाग्य र भविष्य। धनु राशिका लागि शनि अढैयाको दशाबाट गुज्रँदै हुनुहुन्छ, शनि वक्री चल्दैछन् र शनि सुकेशमा गएर गोचर गर्दैछन्। आउनुहोस् आज हामी यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। सेप्टेम्बर महिना मासिक राशिफल 2025 धनु राशिका लागि धेरै नै अनुकूल रहने, राम्रो रहने, भाग्य उदयको योगहरू र पारिवारिक मेलमिलाप र अलि समाधान रहनुपर्ने र चौथो घरको शनिले दशौं घरमा पूर्ण रूपमा दृष्टि राखेका छन्, जसले धनको ठाउँमा पनि दृष्टि रहेको छ। केही समस्याहरूका सिर्जना हुन सक्ने, वाद विवाद, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हजुरहरूको जीवनमा देखिएको छ। त्यसकारणले कुनै पनि आवेशमा, लडाइँमा, झगडामा, विवादित विषयमा एकअर्काको कुरा काट्नबाट, विभिन्न अप्ठ्यारा परिस्थितिबाट जोगिनुहोला। र त्यसपछि तपाईँको तेस्रो घरमा राहुले साहस, वीरता, आँट र बल यात्राको सम्भावना बनाएको छ भने नवौं घरमा सूर्य, बुध, केतुको उपस्थितिका कारणले तपाईलाई लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशसँग सम्बन्धित कामहरू र बाहिरी क्षेत्रबाट लाभका उन्नति प्रगतिका योगहरू बनेका छन्। तपाईँको कुनै पनि रोजगारका राम्रो कामहरू गरे बापत पुरस्कार प्राप्ति गर्न सक्ने देखिन्छ। केही शुक्रका कारणले केही तपाईलाई गोप्य रूपमा खर्च गर्न बाध्य बनाउन सक्छ। रोजगारको क्षेत्र अति राम्रो रहनेछ, पुरस्कार प्राप्तिको योगहरू छ। कुनै न कुनै माध्यमबाट तपाईको लागि विदेशसम्म पुग्न सक्नुहुन्छ, तर कुनै प्रकारको विवादबाट बच्नुपर्नेछ। व्यवसायिक क्षेत्रमा प्रगति पाउनुहुनेछ। सातौं घरमा राम्रो योगहरू बन्न गइरहेको छ। बृहस्पति महाराजले तपाईको वैवाहिक जीवनमा सम्बन्धलाई सुधार र मधुर बनाउन निरन्तर मद्दत गर्नेछन्। प्रेम सम्बन्धमा वृद्धि हुनेछ। यो महिनाको उत्तरदायीमा तपाईका लागि यसका लागि बढी अनुकूल हुने सम्भावना रहेको छ। यो तपाईको लागि ठूलो पद प्रतिष्ठा पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि यो उतार चढावले भरिएको समय हो। स्थापन गर्नका लागि विद्यार्थीहरूले यो राम्रो समय पाउनुहुनेछ। शिक्षामा राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेश यात्रा गर्नका लागि केही समय पर्खनु पर्ने स्थिति देखिएको छ। स्वास्थ्यको दृष्टिकोण अवधि तपाईको लागि राम्रो छ। यस्तो अवस्थामा स्वास्थ्यले निरन्तर साथ दिनेछ। देश विदेश, काम कर्म, धन सम्पत्ति, आफन्त परिवार, यसै क्षेत्रमा तपाईको लागि भाग्यले साथ प्रदान गरेको ग्रहको योगहरू देखिन्छ। अब समग्रमा हामीले कार्यस्थल, व्यापार व्यवसाय तपाईको लागि चर्चा गर्नेछौँ। करियरको दृष्टिकोणबाट यो महिना राम्रोभन्दा राम्रो योगहरू धनुराशिलाई भएको छ। यो धनुराशिका व्यक्तिहरूलाई सुरुवातमा मङ्गल महाराज दशौं घरमा हुनेछन्। चौथो घरमा बसेका शनिदेवले उनलाई पूर्ण रूपमा पक्षपात गर्ने छैनन् र जसले गर्दा तपाईको कार्यस्थलमा कुनै न कुनै वाद विवाद, लडाइँ झगडा, विवादित विषयबाट जोगिनुभयो भने राम्रोभन्दा राम्रो प्रतिफल परिणाम तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कसैसँग लडाइँ झगडा नगर्नुहोला। यदि यस समयमा तपाईले ध्यान दिनुभयो भने राम्रो हुन्छ। जागिरमा तपाईको स्थिति धेरै बलियो हुनेछ। 13औंबाट तपाईको मङ्गल 11औं घरमा र 17 तारिकबाट तपाईको सूर्य र 17 तारिकबाट पूर्ण रूपमा सर्नेछन्। त्यसले 15 तारिकमा बुध तपाईको दशौं घरमा प्रवेश गर्नेछ। यसले यस्तो अवस्थामा तपाईको कार्यस्थलमा केही न केही चमत्कार हुने योगहरू बनेका छन्। क्षमताको वृद्धि हुनेछ, प्रतिफल राम्रो हुनेछ, तपाईले राम्रो स्थिति पाउनुहुनेछ, पदोन्नति पाउन सक्नुहुन्छ, ठुलो पद प्रतिष्ठा सम्भावना धेरै छन्। नियुक्त तपाईको लागि काम कर्म भाग्यको बलहरू धेरै राम्रो देखिएको छ। जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू बनेका छन्। घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू जोड्न सक्ने देखिन्छ। षष्ठौं घर का स्वामी शुक्र महाराजले तपाईको यो महिनाको सुरुवात आठौं घरमा बसेर काममा केही समस्याहरू सिर्जना गर्नेछन् भने तर 15 तारिकबाट तपाईको नवौं घरमा आएर सङ्घर्ष राम्रो सफलता मिल्ने देखिन्छ। बृहस्पति महाराज सम्पूर्ण महिना सातौं घरमा रहनुहुनेछ र सातौं घरको स्वामी बुध तपाईको महाराज 15 घरमा 15 तारिकबाट नवौं घरमा, जसका कारणले दशौं घरमा प्रवेश गर्ने भएका कारणले व्यापार र व्यवसायका क्षेत्रबाट विशेष लाभ, उन्नति, प्रगति, व्यापारमा वृद्धि, व्यवसायमा वृद्धि, आफ्नो व्यापारमा राम्रो विस्तार रूपमा गर्न सकिने, केही नयाँ प्रविधिहरूसँगको सम्पर्कमा जोडिन सक्ने र व्यापार गरेर, व्यापार व्यवसाय गरेर प्रगति गर्ने राम्रो अवसर पाउन सक्नुहुन्छ। सञ्चार कौशल्य पनि व्यापार व्यवसायमा राम्रो वृद्धिको सम्भावना रहेको छ। विभिन्न सृजनात्मक रूपमा बलियो योगहरू बनेको छ। घर घडेरी, जग्गा जमिनको योगहरू बनेको छ। स्वतन्त्र जीवनको योगहरू बनेको छ, जसले गर्दाखेरि तपाईको आर्थिक पक्षमा व्यापारमा वृद्धि हुने योगहरू बनेका छन्। आर्थिक अवस्थाले तपाईलाई हेर्ने हो भने यो तपाईको लागि आर्थिक लाभ प्रदान गर्ने योगहरू बनेको छ। सुरुवात शुक्र महाराज आठौं घरमा छन्, विराजमान रहेका छन्। यसका कारणले एकातिर तपाईको खर्चको योग पनि छ, एकातिर गोप्य धन सम्पत्तिको प्राप्तिको योग छ, एकातिर गोप्य धन खर्च हुन सक्ने योगहरू छ। विभिन्न कारणहरू बढ्दै जान सक्छन् र तपाईको लागि खर्च जुटाउने र केही जोड्ने योगहरू पनि बनेका छन्। यसले तपाईको आर्थिक अवस्थालाई राम्रो बनाउने प्रभाव गर्नेछ। लटरी, जुवा, तास, क्यासिनोमा राम्रो योगहरू बनेको छ। यसै तपाईको लागि जीवनमा विभिन्न क्षेत्रबाट राम्रो राम्रो योगहरू बनेको छ। यसबाहेक तपाईँको दोस्रो घरको स्वामी शनि महाराज चौथो घरमा विराजमान रहेका छन्, जसका कारणले तपाईँलाई पारिवारिक सम्पत्ति धनबाट खुसी मिल्ने, राहु महाराजले तेस्रो घरमा बसेर तपाईँलाई शक्ति प्रदान गर्ने, यस्तो अवस्थामा कडा परिश्रम र आफ्नो धन बढाउने। यसपछि तपाईँको 13 तारिकबाट मङ्गल महाराज तपाईँको 11औं घरमा सर्ने, त्यहाँबाट तपाईँको आर्थिक अवस्थाहरू सुधार हुने, अनलाइन डिजिटल स्टक मार्केटहरूबाट राम्रो योगहरू, आम्दानीको स्रोतहरू बढ्दै जाने योगहरू बनेका छन्। बृहस्पति महाराज सातौं घरमा विराजमान हुनेछन्, तपाईँको पहिलो घर तेस्रो घरमा हुनुहुनेछ। यस्तो अवस्थामा तपाईँलाई आर्थिक समृद्धि प्राप्ति हुनेछ र तपाईँको आम्दानीको वृद्धि हुनेछ। र 15 तारिकबाट बुध र 17 तारिकबाट सूर्यले दशौं घरमा प्रवेश गरेर कार्यस्थलमा पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धनको वृद्धि र विभिन्न मान सम्मानको वृद्धि र तपाईँको आर्थिक अवस्था सुधार हुने। 15औं तारिकबाट नवौं घरमा प्रवेश गरेका शुक्रले तपाईँको आर्थिक स्थितिमा सुधार गर्ने र खर्चको बोझ कम गराइदिने, आम्दानीका स्रोतहरूको वृद्धि हुने, आर्थिक अवस्थामा चमत्कार हुने, लक्ष्मीको कृपाहरू साक्षात प्राप्ति हुने योगहरू बनेका छन्। जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू बनेको छ। घर, घडेरी, जग्गा, जमिन, भूमिहरू आदि जोड्न सकिन्छ। स्वास्थ्यको विषयको कारणले हेर्ने हो भने धनुराशिका व्यक्तिहरूलाई यो महिनामा केही स्वास्थ्यको दृष्टिकोणले अलिकति उतार चढाव छ, तर फेरि पनि त्यति नराम्रो छैन। 2.5 दशा चल्दा, शनिको दशा चल्दा, शनि बक्री हुँदा, शुक्र महाराज आठौँ घरमा रहेर तपाईँलाई जहाँसम्म हुन सक्छ स्वास्थ्यको विषयमा लापरवाही नगर्नुहोला र सानातिना समस्याहरू देखा पर्न सक्छन्। अन्य जीवन राम्रो छ, निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, निरन्तर राम्रो कामहरू गर्न सक्नुहुन्छ, दिनचर्यालाई राम्रो बनाउन सक्नुहुन्छ। सजिलै तपाईँको जीवनमा अनेक प्रकारको सुरुवात, नयाँ जीवनको सुरुवात र यसै गरी तपाईँको घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि जोडिने योगहरू बनेका छन्। शनि महाराज चौथो घरमा, मङ्गल दशौं घरमा, यसले मुटुको समस्या अलिकति ध्यान आउन सक्छ र केही चोटपटक दुर्घटनाको योगहरू बनेको छ, सानोतिनो समस्याको योगहरू बनेको छ। कदम चाल्दाखेरि विचार गर्नुहोला। साथसाथै तपाईँको हाड जोड्नेको समस्याहरू देखा पर्न सक्छन्। सबै समस्याप्रति विस्तार रूपमा अगाडि बढाउनु पर्ने हुन्छ र तपाईँलाई चाहिँ उत्कृष्ट स्वास्थ्यतर्फ डोराएर यो महिना तपाईँको लागि जिम जान या अन्य स्थितिहरू आफूलाई स्थित बनाउन तपाईँको लागि विशेष गरेर देखिएको छ। ध्यान दिनुपर्नेछ, प्राणायाम गर्नुपर्नेछ। विभिन्न प्रकारका ससाना बाधाहरू, अवरोधहरू, समस्याहरू केही आउन सक्छन्, केही स्वास्थ्य बलियो पनि रहन सक्छ, केही प्रकारको उतार चढावहरू स्वास्थ्यमा आउन सक्छ। यसै गरी प्रेम जीवन, वैवाहिक जीवनको बारेमा कुरा गर्ने भने यदि प्रेम सम्बन्धलाई हेर्ने हो भने तपाईँको उतार चढावले भरिपूर्ण छ। तपाईँको पाँचौँ घरको स्वामी मङ्गल महाराज सुरुवात दशौँ घरमा रहनेछन्, त्यहाँबाट आठौँ घरमा पूर्ण रूपमा दृष्टि रहेको छ। धेरै राम्रो मानिँदै छैन। यसका कारणले प्रेम जीवनमा उतार चढावहरू, मनमुटावको स्थिति, ब्रेकअपहरू हुन सक्ने सम्भावना छ। प्रेम जीवनमा बारम्बार रिस, आवेश, यी विभिन्न सङ्केतहरू मन पर्दैनन्, त्यसले परिस्थितिलाई तपाईँलाई बिगार्न सक्छ। त्यसपछि चाहिँ तपाईँको 13औँ घरबाट मङ्गल ग्रह 11औँ घरमा बसेर पाँचौँ घरलाई हेर्नेछन्, जसले यी परिस्थितिलाई केही हदसम्म कम हुने र तर तपाईँ अझै पनि मङ्गल ग्रहको ऊर्जा देखिँदैछ। तपाईँले यो ऊर्जालाई सही दिशामा प्रयोग गर्नुपर्छ, आफ्नो प्रियजनलाई बुझाउनुपर्छ ताकि परिस्थिति नियन्त्रणमा रहनेछ। र 15औँ घरबाट तपाईँको शुक्र नवौँ घरमा सर्दा प्रेम सम्बन्ध बलियो हुनेछ। बृहस्पति महाराजले महिनाभरि तपाईँलाई सातौँ घरमा बसेर तपाईँको वैवाहिक जीवन सम्बन्धलाई मधुर राख्नुहुनेछ। यसले गर्दा पारिवारिक जिम्मेवारीहरू पुरा गर्न मद्दत गर्नेछ, एकअर्काप्रतिको सम्मानमा बढाउनेछ। महिनाको सुरुवात दशौँ घरमा हामी दुवै बुध र तपाईँको लागि, जसका कारणले गर्दाखेरि यो बुध र सूर्यका कारणले जीवनसाथी सँगसँगै लामो दूरीको यात्रा, विदेश यात्रा, विभिन्न ठाउँमा जाने योगहरू, धार्मिक यात्राका योगहरू आदि महत्त्वपूर्ण योगहरू बन्नेछन् र दशौँ घरमा आउनेछन्। काम गर्ने जीवनसाथीसँगको लाभको योगहरू बनेको छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति यो महिना पारिवारिक जीवनमा का लागि उतार चढाव भरिपूर्ण रहन सक्छ। शनि महाराज यो महिनाभरि चौथो घरमा विराजमान रहनेछन्, जसका कारणले मङ्गल महाराज तपाईँको परिवारको जीवनलाई हेर्दाखेरि सुरुवातको दशौँ घरमा विराजमान रहँदाखेरि चौथो घरमा शनि प्रभावित छन्। यसले मङ्गल र शनिको दृष्टिका कारणले केही न केही तपाईँलाई वाद विवाद, कलह, झगडा, अशान्तिको भावहरू, कमजोर स्थितिहरू, विभिन्न समस्याहरू, आमा बुबाको स्वास्थ्यमा समस्याहरू, लडाइँ झगडाको योगहरू यो महिनाभरि तपाईँको लागि बृहस्पतिको दृष्टिले केही विवेक देखाउनु पर्ने, निर्णय लिनुपर्ने, पारिवारिक जीवनको भलाइको बारेमा सोच्नुपर्ने, घर परिवारको बारेमा बुझेर अगाडि बढ्नुपर्ने विभिन्न कारणहरू वशहरू देखिएका छन्। किनकि अनेक प्रकारका वाद विवादबाट हजुरहरू जोगिनुपर्छ, किनकि कुनै पनि नकारात्मक चिजहरूको प्रभाव नबढोस्, नराम्रो चिजहरू नआओस् भन्ने कुराहरूलाई हजुरले मुख्य रूपमा ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नत्र अनेक प्रकारको समस्याहरू, बाधाहरू आइराख्न सक्छन्, किनकि सानातिना समस्याहरू तपाईँको लागि आफूले सामना गर्नुपर्ने स्थिति देखिएको छ। त्यसका कारणले 13 तारिकबाट मङ्गल ग्रहले तपाईँको 11औँ घरमा, त्यसपछि चाहिँ तपाईँको चौथो घरमा दृष्टि पर्नेछ। यसले फेरि पारिवारिक सम्बन्धमा ध्यान दिनुपर्छ, किनकि तपाईँको केही समस्याहरू सदस्य बीचमा पारिवारिक सम्बन्धमा ध्यान दिनुपर्नेछ। केही सदस्यहरूबाट तपाईँ टाढा हुन सक्नुहुन्छ। पारिवारिक समस्याहरू विशेष गरेर पैसासँग सम्बन्धित विवाद उत्पन्न हुन सक्छ र यस्तो अवस्थामा बुबा आमाको स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, उनीहरूको तपाईँको सहयोग आवश्यकता पर्छ। राहु तेस्रो घरमा उपस्थित रहने भएका कारणले साहस वीरता बढ्नेछ। यसका कारणले गर्दा तपाईँ धेरै कामहरू गर्न सक्नुहुन्छ। तपाईँको भाइ बहिनी तपाईँको सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छ। बृहस्पति महाराजको बीज मन्त्र जप गर्नुहोला। बिहिबारको दिनमा केरा पिपलको रुखमा जल चढाउनुहोला, तर पिपलको रुखलाई नछुनुहोला। र यसै गरी आइतबारको दिनमा आदित्य हृदयको पाठ गर्नुहोला। तामाको भाँडामा सूर्यलाई जल चढाउनुहोला। कुमकुम मिसाएर जल अर्पण गर्दा लाभ हुनेछ भने श्री हनुमानजीको पूजा आराधना गर्नुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू धनुराशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै म अर्को राशि मकर राशि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, अन्य केही जानकारी लिनु परेमा हामीलाई यस स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म यस भिडियोबाट बिदा चाहन्छु। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै र अहिलेको लागि यति नै। फेरि हामी जोडिने नै छौँ हजुरको लागि। जय माताजी, जय श्री हनुमानजी, राधे श्याम राधे श्याम, हर हर महादेव भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।